म मानव अधिकारवादी हो, मानव अधिकारवादी। उदाहरण दिन्छु। मलाई 78 सालमा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले मलाई इयर मानव अधिकार
99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो।
तपाईँ रवि लामिछानेको मुद्दा लड्नको लागि तयार भएर 92 वर्षको उमेरमा आउनु भएको छ।
तयार तयार छु,
99।
लड्छु। यति मेरो ल फर्म लड्छु, 100 बित्नु म ल फर्म जुन ल फर्मले ठुलो ठुलो जुस यहाँको सहकारी खाइदियो, किन कारवाही गर्दैन, किन गर्दैन? अन्दाज गर्नु न, मेरो 3 लाख रुपियाँ गयो, कसले गर्ने?
हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन। उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ।
कसैलाई कर्जा दियो, जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएँ, 15 करोड कर्जा खाएँ। अहिले ब्याङ्कलाई मारेको पैसा मेरो पैसा घर 15 करोड खाएँ। त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेको पाइन्छ? अहिले मेरो घर जानुहोस् हेर्नु न। अन्त मैले अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एचडी ब्याङ्क पनि बस्छ, वान ब्याङ्क पनि घर बस्छ। म न्यायाधीशहरू छुट्याउने, यो बदमास यो होइन, मेरो त जो आयो भने, चोर आयो भने, डाकु आयो भने त्यो सेवा गर्नुपर्छ। रविन्द्र त महान हो, त्यो सेवा गर्ने मौका भाग्य होइन मेरो। ल
भनेपछि रविको मुद्दा आयो भने तपाईँ लड्नुहुन्छ।
सारा मेरो लोफर लड्छ,
बिपीको पनि लड्नु भयो पहिला?
लडेको मैले लडिहालेँ, बुझ्नु।
कति सालमा लड्नु भएको थियो?
पहिले 18 सालमा मैले गरेँ, जुन राजाको कुरा भने अहिले 33 सालमा म आज ओके काङ्ग्रेसी ओके दियो, मसँग पनि गएन, गयो मैले किन भने लड्यो
अब भनेपछि तपाईँ रवि लामिछानेको मुद्दा लड्नको लागि तयार भएर 92 वर्षको उमेरमा आउनु भएको छ।
तयार तयार
99।
लड्छु। यति मेरो ल फर्म लड्छु, 100 बित्नु म ल फर्म जुन ल फर्मले ठुलो ठुलो जुरिस्ट भएर आज जुन ल फर्म ठुलो मान्छे पैदा होइन, प्रधान न्यायाधीश, प्रधानमन्त्री, ठुला विद्वान तयार गरे, कोही 20 साल बनाएर हेर्नु गएर ल फर्म मेरो ल फर्म गएर हेर्नुहोस् विद्वान
हस् बा।
हस् बुवा, हस्।
बुझ्नु।
मानव अधिकार
हजुर गरेँ,
हस्ताक्षर गर्नुभयो, किन गर्नुभयो?
किनभने म मानव अधिकारवादी हो, मानव अधिकारवादी। उदाहरण दिन्छु। मलाई 78 सालमा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले मलाई इयर मानव अधिकार भन्यो। अहिले निर्वाचन आयोगले मलाई पोहोर साल 50,000 पनि दियो, सम्मान पनि गर्यो। भन्दा अन्दाज गर्नुहोस् न, म को हो? म कसैको पनि अधिकार हराउनु छ भने हामी लडिराखेका छौँ, लडिराखेका छौँ। त्यसैले आज पनि अन्यायमा परेको छ, पढ्छु अखबार पढ्छु, बुझ्नु न, आज राम्रो अन्याय परेको छ, अदालतको माध्यमबाट मानव अधिकार खोज्न पाइँदैन, पाइन्छ। आज मानव हेर्नु, हेर्नुहोस्, राम्रो हेर्नु, मानवले के गर्यो? आज त्यसरी अदालतको माध्यमबाट अधिकार कसरी खोज्छ भने त्यसको विरोध गरेर मैले सही गरेँ। माध्यमबाट पाइँदैन नि अदालत चाहिँ। अरू के छ ल भन्नुहोस्।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त?
अलि कान पर्नु चाहिँ अलिक जोडले भन्नुहोस् न।
अलिक ठुलो स्वरले सोध्नुहोस्।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त, के लाग्छ?
पुरा राजनीति पैसा
हस्ताक्षर गर्नुभयो?
आज भन्नुहोस् न, एउटै कुरा भन्छु। सिटिओ टोल मेरो सिटिओ टोल म बाहिर बस्छु नि, त्यहाँको सहकारी खाइदियो, किन कारवाही गर्दैन, किन गर्दैन? अन्दाज गर्नु न, मेरो 3 लाख रुपियाँ गयो, कसले गर्ने?
गर्छ। आज
कसले खाइदियो हजुरको 3 लाख रुपियाँ?
3 लाख सहकारी सिडिओ टोलमा गर्छ। आज हेर्नु हाहाकार छ सहकारी गर्छ। एउटा रवि सामे मात्रै अपराधी हो के गर्यो?
कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म हेर्नु, म कुरा भन्नु तपाईँलाई, मेरो 3टा उमेर छ, बुझ्नु नि। आमाले जन्मायो उमेर 99, बाबुले गल्ती गर्यो। किन बाबुले गल्ती गरेको छ भने हामी पढ्दाखेरि उमेर घटाउँथे, बुझ्दैन? घटाइ मैले त गल्ती गरेको होइन, बाबुले।
रवि विरुद्ध प्रतिशोध साध्नु पर्ने चाहिँ किन त बा?
किन भने बताउ, किन तपाईँ इतिहास उठाउनु, उसको काम हेर्नु। म अझ दावासँग भन्छु, गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूले प्रतिशोध गरे। खालि सरकार मात्रै होइन, सरकारले रक्षक बन्यो, सरकारले माध्यम बनायो, अपराधीहरूले माध्यम बनायो, बुझ्नु? त्यो माध्यमबाट बदला लिए। किन देखे यिनीहरू जबसम्म रमेश लामिछाने गृहमन्त्री हुन्छन् मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, दण्ड खर्च कम गर्छ भने त्यसलाई रोक्नको निम्ति यी मफियाहरूको चाल हो, अपराधीको चाल हो, भ्रष्टाचारको चाल हो यो। त्यस्तो वर्ष त 2000 साल
अनि प्रधानमन्त्रीले त सहकारी ठगा भएर जेलमा गएको हो, हामीले पठाएको होइन, अदालतमा जाने पुनरावेदन गर्ने, अदालतमा जाने पुनरावेदन गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले त।
के अरे
अनि हस्ताक्षर गरेर के हुँदैन भन्नु।
त्यहाँ कान सुन्ने फेरि
अलिक ठुलो स्वरले सोध्नु।
नेपाल देशको प्रधानमन्त्रीले चाहिँ अदालत गए भयो त, पुनरावेदन गरे भइहाल्छ नि त, यो हस्ताक्षर गरेर के को नाटक देखाइरह भनेर सोध्नु भएको छ।
तपाईँ भन्नु, साँचो कुरा भन्नु, एउटा हात्तीलाई बाघले नखेट्यो, त्यो हात्ती बिचरा चाहिँ नदीमा जाँदाखेरि मगरले रोक्यो, रोकेर सक्यो, न्याय पायो, पायो हात्तीले। अनि विष्णु भगवान्ले चक्र चलाउनु पऱ्यो, बरोबर हो।
गजेन्द्र मोक्ष।
कहाँ जाने? तपाईँलाई म भन्छु, मलाई आस्थाले सोध्यो, तपाईँ भ्रष्टाचारको विरोधी हुनुहुन्छ को भने? मैले कोही पनि होइन, प्रधान न्यायाधीश। मैले भने फैसला छोड्नु के छ? सबैले 5 वर्ष तारेपछि भण्डारी भनेको न्याय र कानुनको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन, कम्ती हो। म त मानववादी हो नि, होइन? पछि बुझेन, म त वकिल होइन, म बुझिनँ। माधव नेपालकै कुरा हेर्नु, उहाँले देखाउनु हाम्रो एक्सन भन्छ, लामिछाने के के एक्सन गर्यो, के गर्यो? हाम्रो कानुन विभागको एक्सन भन्छ कार्य त्यसो भए गर्ने, त्यसो भए कल्पना गर्ने। त्यसैले मैले के भनेको छु भने आज के भइरहेछ भने अधिकारको अदालतको माध्यमबाट हाम्रो जनताको मानव अधिकार खोसिया छ, काम गर्ने मान्छेलाई लाखा पक्राएको छ, जनतामा निराशा पैदा गरिरहेको छ, हाम्रा सन्तान विदेशको दास भइरहेका छ। जन्मभूमि गर्वशी होइन, जन्मभूमि शरत होइन, हाम्रा छोराछोरी कहाँ गयो? हाम्रो देशमा बस्नु पाएनन्, उनले पठाएको उनीहरूले खाइरहेका छन्, होइन? कति आशा खर्बो कर्जा छ हाम्रो देशमा, कर्जा कहाँ के सडक बनायो यो के भन्छ, त्यो कर्जा सडक चाहिँदैन, अरू खरब खरब खरबो रुपियाँ डलर आइरहेको छ, डिपोजिट आइरहेको छ, कहाँ छ पैसाहरू, कसले खाइरहेको छ? त्यसैले यी अपराधीहरूले खान पाएनन्, त्यसरी असल मान्छेलाई जेल हालेपछि शुद्ध हुन्छ, त्यही हो।
अब के गर्ने त? अब यो हस्ताक्षर गरेर न्याय मिल्छ त रविलाई?
एउटा कुरा बुझ्यो, हेर्नुहोस् न, म सोधौँ, म तपाईँ 7 सालको इतिहास सुनाउँछु। जब गौर हत्या गर्ने 11 जनालाई मारे नि, म गान्धीवादी मान्छे, हुँदैन गान्धीवादी। अनि मैले के भने भने अब यो गान्धी काम लाग्दैन हतियार, मैले बन्दुक लिएँ, लिएन। अब अहिले म बुढा भइसकेँ, बन्दुक लिने मेरो उमेर छ, कमसेकम हस्ताक्षर गरी जनताले हात जोड्न सकिन्छ सकिँदैन। यो हस्ताक्षर मेरो जनतालाई आग्रह हो, ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि साहब पर्छ, भोलि तिम्रो पर्छ, बुझ्यो नि? बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर, यही हो, होइन र?
तपाईँले त काङ्ग्रेसको पनि हेर्नुभयो, अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रवि लामिछाने भन्छन्।
त्यो तपाईँ भन्छ, तपाईँ भन्छ। जब बिपी कोइराला टेन्सनमा आयो पटनामा, उसले पनि मार्दैछ, मार्दैन, मेरो कृष्ण भण्डारी छ, उसको वकिल छ, त्यो भन्यो। यति कति विश्वास म तपाईँ त्यति आज काङ्ग्रेसीहरू एउटा मुसो गएन त्यति सालमा, शैलजा आशा सुशीला र गणेश माझी कसले हेऱ्यो? कृष्ण भण्डारी हेऱ्यो, जनताले हेर्नुहोस्, कृष्ण भण्डारी हेऱ्यो, कसले कुन काङ्ग्रेस हेऱ्यो, कुन काङ्ग्रेस वकिल हेऱ्यो, कसले हेऱ्यो? हुँदैन।
अहिले
अर्को कुरा पनि भन्छु मलाई, असल काम गरेपछि ठुलो मान्छे पनि सहँदो रहेछ। मैले 18 सालमा काल राति भयङ्कर मैले विश्वप्रसाद कोइराला र रिट दायर गरेँ।
राजा महेन्द्रले के भन्छ थाहा छ मलाई? यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई पद दे, मलाई प्रधान न्यायाधीश न्यायाधीश बनाउने। त्यो राजाले त्यो भनेको कम्ती हो, निडर छ र विद्वान छ, कम्ती हो 18 साल। किनभने सत्यको जित हुँदो रहेछ, इमान्दारको जित हुँदो रहेछ। सत्य र इमान्दारको सामने राजा महेन्द्र जस्तो मान्छे पनि स्वीकार गरेको थियो, गरेन गर्दैन। त्यही सिद्धान्त हो, यो सिद्धान्त। म जनतासँग आग्रह गर्छु, ए जनता जाग जाग, आज रवि साहबले भोलि तिमी रवि साहब हुन्छ। बुढी मोर भने बुढी मोर चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु। जनताले अर्को यो सही मेरो जनतामा निवेदन, जनताले जाग, निराशा छोड, गर, दुश्मनसँग लड, देश बनाऊ, होइन
यो हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेसनल मण्डेलालाई साथ दिएको थियो।
हो। यो साधारण अध्ययन मैले भनिरहेको छु। कुनै पनि राजनीतिक परिवर्तन जन धन गण होइन, त्यसरी अब गन त उठाउन सक्ने ताकत छैन मसँग, त्यस जनता जान्न सकिन्छ नि, होइन? त्यही हो,
हस् हस् बा,
हस्।
मान्यज्यू नमस्कार।
होइन? धन्यवाद है।
यस्तो वृद्ध बुवाहरू हस्ताक्षर अभियानमा जोडिनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
आज हामीसँग वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी हुनुहुन्छ। उहाँ अहिले वर्तमान परिप्रेक्ष्यमा के भयो देखिएन, तल गरौँ ल।
तलै गरौँ, बाहिर गरौँ कि बाहिर।
हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ, निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखि नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
होइन, स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्यज्यू।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँ न, अहिले हस्ताक्षर अभियान मात्रै ल।
हस् धन्यवाद। बासँग कुरा गरौँ।
बुवासँग केही प्रश्न छ?
बुवा नमस्कार। हजुर देशकै पहिलो अधिवक्ता आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हस्ताक्षर गर्नुभयो, कस्तो लाग्यो?
म चाहिँ म चाहिँ मानव अधिकारको वादी हो। दोस्रो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ काम देखेँ नि गृहमन्त्री हुँदाखेरि बडो समर्थन छ मेरो। कसले गर्यो? अझ तपाईँ कसले गर्यो? देखाइदिनुहोस् न, त्यसो गरेछ गर्दा नि। त्यसरी त्यसको पनि त्यो श्रद्धा छ, यो पार्टीमा श्रद्धा छ, किन म अपराध विरोधी मान्छे हुँदैन गर्दाखेरि त्यसरी यो उनीमाथि भएको अन्याय मानववादीको अधिकारको कारणले म सही गर्न आएको हुँ, बुझ्नु
अन्याय नै भएको हो रविलाई, अन्याय नै भएको कसरी भएछ?
अन्याय नै भयो।
के अन्याय भयो?
होइन, तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छ हाम्रो कानुनमा, के काम गर्यो भने कसैलाई कर्जा दियो, जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएँ, 15 करोड कर्जा खाएँ, अहिले ब्याङ्कलाई मारेको पैसा मेरो पैसा घर 15 करोड खाएँ, त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेको पाइन्छ? अहिले मेरो घर जानुहोस् हेर्नु न। अन्त मैले अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एचसी ब्याङ्क पनि बस्छ, वानी ब्याङ्क पनि घरमा छ। मेरो त दोषी हुन्छ त, मैले तिर्न सकिनँ भने म अपराधी भएँ, मैले काम गर्न पैसा लिइहाल्छु होइन, सकिनँ,
भनेपछि रवि लामिछाने छुट्नुपर्छ हजुरकोबाट।
छुट्नुपर्छ।
हस्
ठाडै होइन, मैले भरे अहिले पनि भने रवि लामिछाने कोही होइन, तर बुढी मरे काल आयो, आज रवि साहब भोलि तपाईँ हुन्छ।
हस् हस् बा, धन्यवाद।
हस् हस् बुवा, हस्, धन्यवाद।
अच्छा, आज भनिदिएको मेरो अनुरोध के छ भने हाम्रा वकिलहरू धेरै विद्वानहरू धेरै राम्रो छ, त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलको सदस्यहरू एउटा समिति बुझाउनु मिडियाको र वकिल असल, हाम्रो वकिलको फेरि बिचौलिया पनि छ, दलाल पनि सबै छ, डब भयो भने तर धेरै असल मान्छेहरू छ। त्यसरी असल वकिल असल मिडिया मिलेर एउटा समिति बुझाउनु।
अनि न्यायाधीशहरू चाहिँ ठिक छन्?
के अरे एउटा कुरा भनौँ, तपाईँ एउटा मैले भने न्यायाधीश ठिक छ भन्ने कुरा त मैले लेखेकै छु नि।
न्यायाधीशहरू चाहिँ
मैले भने अहिले न्यायाधीश भनेको के छ थाहा छ?
मसँग सोध्नुहुन्छ भने न्यायाधीश छैन। अहिले सर्वोच्च हेर्नुहुन्छ भने दुईजना, एउटा सुवेदी अर्को प्रकाश राम्रो छ, बुझ्दैन? अहिले त पाँचजनाको फैसला हेर्नु त भने हेर्नु होइन, दलाली होइन। यी समस्याहरू तपाईँ भने विश्रान्ति हुनु चाहिँ पर्दैन। मेरो जेठान हो, बुझ्दैन? उहाँले संविधान पैसा बनाउनु हो, मैले यहाँ अरू त गर्नु हो, तपाईँले न्यायाधीशलाई किन बनाउनु? न्यायाधीशले पार्नु भन्दा त्यो के भने यसलाई हामीले गरेन भने मर्नुपर्ने हुन्छ। आज अध्यादेश बनाएर मर्नुपर्ने गर्ने हो, संविधान काट्ने हो, त्यो फैसला हेर्नुहोस् तपाईँहरू। त्यसो अदालत पनि दास बनाएन यिनीहरूले। आज वकिलहरूमा बिचौलिया बनाएछन्, बिचौलियाको राज छ, छैन।
हस् हस्।
हस् त।
मान्छे, यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर अब खुलेको छैन।
होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ 15 लाख चान्जुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ, धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
अब भनेपछि यही हिसाबले जाँदा 84मा रासोपाको 2/3 पक्का हो।
त्यो निर्वाचनमा हो, निर्वाचनमा हो।
तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ अहिले जसरी भिआइपी
हस् ल, धन्यवाद बाबु, ल हस् ल है, उठौँ।
बाई।
हो र भिआइपी व्यक्तिहरूलाई चाहिँ ल्याउनु भएको छ, तर राज्यलाई धम्क्याउन लागेको हो कि भन्ने आरोप लागेको
माइक खोइ बा, माइक खोइ।
अरे
यो आरोप नै छ, एउटैले पाँचचोटि गर्यो भन्ने नै आरोप छ।
मेरो जिन्दगीमा जब पाइएन सहयोग लिउँदा
ल
उठ्नु,
भर्खर त 99 वर्ष पुग्यो नि,
ओहो,
माहौल देखाउन चाहिँ एउटैले पाँचचोटि
भर्खर 99 वर्ष पुग्नु भएको छ नि।
होइन? म आफ्नो आफै गर्छु अहिले पनि 14 वर्ष काम गर्छु।
त्यो रातो मेरो है,
मलाई वकिलले गुरुजी भन्छन्, होइन?
माथिको मिडियासँग
मैले सिकाउँछु, यो गर
रातो रातो
रिस रहेछ क्या हो
भन्छु, होइन?
रातो बलिरहेछ नि,
80 वर्ष कानुन खर्च छ, फेरि आफू अमेरिकन कानुन बनाएको छ, बेलायती कानुन बनाएको हुन्छ, इन्डियाको कानुन बनाएको हुन्छ, मलाई गुरुजी भन्छन्।
राष्ट्रपति
किन भन्छन्? जब गुरुजी भएपछि त चेलाको सहयोग लिने, बदला लिने हो, होइन?
भोइलेन्सन आउँछन् भनेर हो।
ल बिस्तारै डाक्टरले भन्यो बिस्तारै हिँड्नु, होइन नि?
रातो
छिटो गएर कपाल पुग्छ, त्यसो बिस्तारै हिँड्छु है।
यो माइक त आउँछ मेरो, यो माइककै माइक
बिस्तारै हिँड्नुपर्छ।
रातो बलिदा मेरो। हो त्यो।
दाइको उता दाइको।
आफै
कसैको सहयोग लिन्न। खुट्टा धेरै कमजोर छ मेरो, शरीर धेरै बलियो छ। अहिले 14 घन्टा काम गर्छु,
14 घन्टा अझै काम गर्नुहुन्छ?
14 घन्टा। अच्छा तपाईँहरू सोधौँ मेरो उमेर के होला?
70 75 75।
अरे राम, मेरो 3टा उमेर छ।
कति कति हो?
आमाले जन्मायो 99, बाबुले गल्ती गर्यो 94, काममा 87, तिनवटा भएन।
हजुर। ए
लेख्दाखेरि 94 लेख्नुपर्छ।
हामीले कति लेखौँ बा? हामीले कति लेखौँ? हामीले कति लेखौँ?
लेख्ने तिनटै लेखिदिने। मैले गल्ती गरेको छैन नि, मैले गल्ती गरेको छैन नि, बाबुले गरेको छैन।
अनि उहाँ यति वृद्ध अवस्थामा पनि हस्ताक्षर गराउन आउनु भएको रहेछ है।
के अरे? ल
16 वर्षको जस्तो लागेर आउनुभयो कि?
दर्शकवृन्द, यति बेला हामी राजसभाको केन्द्रीय कार्यालय
ट्याग हान्न मिल्दैन।
अहिले नेपालमा बाँचेको साथाले बन्दुकधारी भएपछि
काठमाडौँ महानगरपालिका
4 सालको बन्दुक।
बन्दुकधारी जनता कसैले होइन?
हजुर। आज चाहिँ यहाँ किन त बा? आज चाहिँ किन त?
आज मानव अधिकार, मानव अधिकार तपाईँ भन्छ हिँड्नुहोस्
ल
मानव
भित्रबाट गराउने भन्नुभयो।
यसलाई यहाँ
हजुर बस्नु अब। हजुरलाई आफ्नै कलमले लेख्ने, यहाँ पनि छ कलम, यहाँ छ हजुरको कलम।
ए हजुरलाई गाह्रो भयो यता चाहिँ हो।
होइन, केही छैन।